दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कम्युनिस्टहरू नसुध्रिए 2084 सालको चुनावमा जनताले बढार्ने झलनाथ खनालको भनाई, देशमा नयाँ क्रान्ति आवश्यक रहेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, देशमा माओवादीमय र प्रचण्डमय हुने अवस्था देखिएको प्रचण्डको दावी। हितेन्द्रदेव साकीको काम त्यति चित्त बुझ्दो नभएपछि कुलमान घिसिङले दिए यस्तो अभिव्यक्ति पार्टीका नेताले गरेको योगदानलाई जनता सामु लैजान जरुरी भएको काङ्ग्रेस सभापति देउवाको भनाई। यसबारेमा पनि जानकारी। गृहमन्त्री चारैतिरबाट घेराबन्दीमा सबै ठिक ढङ्गले छानबिन हुन्छ, म आएदेखि गलत भएको रहेछ भने राजनीति छाडिदिन्छु, गृहमन्त्री लेखकको भनाई। यति भन्दा पनि असन्तुष्ट बन्यो विपक्षी दल। भिजिट भिसा प्रकरणबारे गृहमन्त्री रमेश लेखकले कति खाएका थिए रकम, यसबारेमा जानकारी। रवि लामिछाने प्रकरणबारे अर्को तथ्य बाहिरियो, के हो त त्यो तथ्य, यसबारेमा पनि जानकारी दिनेछौँ। र यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन्। रवि लामिछानेबारे सर्वोच्च अदालतले पछिल्लो आदेशसँगै दिएको एउटा चेतावनीले सामाजिक सञ्जाल तरङ्गित। सोती हत्याकाण्ड जेठ 10 गतेलाई कालो दिनका रूपमा स्मरण गर्दै प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिरासतमा राख्नुपर्ने तल्लो अदालतको निर्णयलाई सदर गर्दै सर्वोच्च अदालतले शुक्रबार दिएको आदेशको एउटा विषय निकै चर्चा भइराखेको छ। अदालतबाट हुने गरेका विभिन्न आदेश तथा फैसलाबारे गरिने टिक्का टिप्पणीप्रति सर्वोच्च न्यायालयले चासो व्यक्त गरेको हो। भूतपूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेबारे उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट आदेश जारी गर्ने न्यायाधीशहरूबारे सामाजिक सञ्जाल एवं अन्य सञ्चार माध्यममा लाञ्छनापूर्ण र अशोभनीय टिक्का टिप्पणी गरिएका विषयमा आफूलाई जानकारी गराइएको सर्वोच्च अदालतले जनाएको छ। उसका अनुसार अधिवक्ताहरूबाटै त्यस्ता टिक्का टिप्पणी भइरहेका छन्। अदालतबाट भएका आदेश एवं फैसलाहरू उप स्वच्छ र रचनात्मक टिप्पणीहरू सदैव अपेक्षित नै हुने भए तापनि नियोजित ढङ्गले न्यायाधीशहरूको मानमर्दन गर्ने र जनमानसमा भ्रमपूर्ण सन्देश प्रवाह गर्ने प्रकृतिका क्रियाकलापबाट न्याय सम्पादनको कार्यमा अनपेक्षित अवरोध हुन जाने भएकाले त्यसतर्फ संवेदनशील रहन सबै पक्षका लागि यो आदेश जारी गरिएको छ। उच्च अदालत दाङको बुटोल इजलासले गत चैत्र 22 गते लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। आदेश लगतै प्रहरीले लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेको थियो। आदेशको पत्र नआउँदै पक्राउ गरिएको भन्दै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्। अदालतले गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचनको आरोप लागेका सहप्रतिवादी छविलाल जोशी सहित कुमार रम्तेल र अन्य प्रतिवादीबाट प्राप्त घटना विवरण र कागज तथा तत्काल प्राप्त प्रमाणबाट लामिछाने कसुरदार नरहेको विश्वस्त आधार नदेखिएको अदालतले हिजो शुक्रबार आदेशमा उल्लेख गरेको छ। सो विषयमा बोलेर सर्वोच्च अदालतले आफ्नो तर्फबाट एउटा सन्देश दिएको कानुनविदहरूले जनाएका छन्। वरिष्ठ अधिवक्ता पूर्णमान साकेका अनुसार आधुनिक समयमा न्यायपालिकाले गरेका फैसला तथा आदेशहरूले आलोचनात्मक मूल्याङ्कन र टिक्का टिप्पणी गर्नलाई छुट छ भन्ने आफ्नो दृष्टिकोण रहेको सर्वोच्च अदालतले बताउन खोजेको देखिन्छ। कसैले केही टिप्पा टिप्पणी गर्न साथ मानहानिको मुद्दा चलाइहाल्ने किसिमको नीति अहिले न्यायपालिकाको छैन। न्यायपालिका पनि जनताप्रति जवाबदेही हुनुपर्छ भन्ने कुरामा उनीहरू सचेत छन्। बीबीसी न्युज नेपालसँग उनीहरूले भनेका छन्। तर त्यो सँगसँगै न्यायाधीश र उनीहरूले गरेका आदेश एवं फैसलाबारे नियतवश लालछना लगाउने, न्यायपालिकाप्रति जनआस्था घटाउने उद्देश्य प्रेरित भएर कसैले पनि चाहे बमोजिम नहुने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशका वृद्ध वृद्धाहरू, युवा युवतीहरू र बालबालिकाहरू एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखिएको बताएका छन्। जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत कास्की, रानीपुवा, पोखरामा आयोजित जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले निकै ठूलो जिम्मेवारी माओवादीको काँधमा र एकचोटि फेरि प्रचण्डको काँधमा नयाँ क्रान्ति एवं अभिभार दिन नेपाली जनता तयार भएको बताएका छन्। उनले भने, यो देशका वृद्ध वृद्धाहरू, युवा युवती र बालबालिकाहरू पनि एकचोटि फेरि माओवादीप्रति समर्पित हुने भाव पैदा भएको देखिएको छ। देश माओवादीमय स्वतन्त्रमय बन्दै गएको छ। हामी 2064 जस्तै देश माओवादीमय हुने र प्रचण्डमय हुने अवस्था देखिरहेको छु। निकै ठूलो जिम्मेवारी माओवादीको काँधमा वा प्रचण्डको काँधमा नयाँ क्रान्ति एवं अभिभार दिन नेपाली जनता तयार भएको महसुस गरेको छु। पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जागरण अभियान राष्ट्रिय एकताको अभियान बन्न पुगेको प्रचण्डको दावी छ। उनले अभियानका क्रममा पार्टीका सबै शीर्ष नेताहरू सहभागी भएको र त्यस क्रममा जनता, व्यवसायी, कर्मचारी, बुद्धिजीवीहरू लगायतबाट प्राप्त सुझावलाई पार्टीले ग्रहण गरेको प्रचण्डले बताएका हुन्। त्यसगरी यता भने नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले देशमा लोडसेडिङ अन्त्यको अवस्थालाई निरन्तरता दिन प्राधिकरणको नेतृत्व बलियो हुनुपर्ने बताएका छन्। आज शनिबार जेठ 10 गते भक्तपुरको नीलबराही मन्दिर परिसरमा सरसफाई कार्यक्रममा उनले जनता र राम्रो टिमका कारण लोडसेडिङ अन्त्य गर्न सफल भएको बताए। यसलाई निरन्तरता दिन नेतृत्वका साथै व्यवस्थापकीय पक्ष बलियो हुनुपर्नेमा उनले जोड दिएका छन्। हावाहुरी लगायत कारण बाहेक बत्ती आउने जाने समस्यालाई प्राधिकरणले गम्भीर रूपमा लिँदै उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। उनले प्राधिकरणको वर्तमान नयाँ नेतृत्वले सही मान्छे व्यवस्थापन गर्दै उनीहरूको मनोबल उच्च राखेर काम गरे 24 घण्टा नै बत्ती नजाने गर्न सकिने बताएका छन्। विद्युत क्षेत्रमा लागेका साथीहरूले धेरै काम गर्नुपर्छ, लिडरसिप स्ट्रङ हुनुपर्छ, कुनै पनि माथिल्लो निकायबाट दिएको दबावलाई त्यो किसिमले नलिएर अगाडि बढ्नुपर्छ। उनले आफूले हालसम्म गरेका कामको अनुभवका आधारमा जनतामा समर्पित भएर लाग्ने सुनाए। धेरै क्षेत्रमा रहेको अध्यारोलाई उज्यालोमा परिणत गर्ने दायित्व सबैको भएको भन्दै उनले आफू पनि त्यस निम्ति क्रियाशील हुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी गृहमन्त्री रमेश लेखकले आफू गृह मन्त्रालयमा आएदेखि गलत भएको पुष्टि भई राजनीतिमा देखा नै नपर्ने बताएका छन्। आज शनिबार धनुषामा पार्टी कार्यकर्ताहरूसँगको छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले आफू विरुद्ध उठेका विषयहरूमा आत्तिनुपर्ने कारण नरहेको बताएका हुन्। यसमा साथीहरू आत्तिनुपर्ने कुनै कारण नै छैन। जुन दिन यहाँ म आएँ त्यस्तो कुनै गलत काम हुन्छ भने त्यो दिनदेखि म राजनीतिमा देखा पर्दिन। उठेका सबै विषय ठिक ढङ्गबाट छान्ने हुन्छ। गृहमन्त्री लेखकले ती विषयहरू कहाँबाट कसरी भए भन्ने विषयमा आफूले बुझिरहेका कारण चुप लागेर बसेको उनले बताएका छन्। ट्विटरमा के के लेख्ने काम भइराखेका छन्। म 2-3 दिन चुप लागेर किन बसेको भने यो कहाँबाट कसरी किन भइरहेको छ भन्ने बुझिराखेका थिएँ। धेरै कुरा थाहा भइसकेका छ। आज काठमाडौँ गइसकेपछि विज्ञप्ति निकाल्छु र 2-4 दिनमा म आफै पनि केही कुरा बोल्छु। मन्त्री रमेश लेखकले आफूले जीवनभरि राजनीति गर्दा पार्टीका नेता कार्यकर्ताको निहुरिने काम नगरेको बताएका छन्। उठेका कुराहरू ठिक ढङ्गले छानबिन हुन्छ। अध्यागमन कार्यालयका कर्मचारीले मोटो रकम लिएर मानिसलाई विदेश पठाएको विषयमा अख्तियारले छानबिन गरेपछि गृह मन्त्रालयले त्यहाँको कर्मचारी सरुवा गरेको थियो। गृह मन्त्रालयले बिहिबार अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका 8 जनालाई सरुवा गरेको थियो। अध्यागमन विभागमा रहेका नासुहरू प्रेमप्रसाद पौडेल र वीरभद्र जोशीको काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा र नासु नरबहादुर थापालाई जिल्ला प्रशासन कार्यालय बाँके सरुवा गरिदिएको छ। त्यस्तै सहायक computer operator Kamala Shrestha, computer अपरेटरहरू उदयन सुवेदी, प्रदीप कुमार यादव, पवन गुरुङ र धनराज उपाध्यायको कारागार व्यवस्थापन विभाग र अन्तर्गतमा सरुवा गरिएको छ। त्यस्तै अन्य 6 जनालाई पनि गृह मन्त्रालयले अध्यागमनबाट तानेको थियो। यसअघि गृहले अध्यागमन प्रमुख तीर्थराज भट्टराईको जिम्मेवारी खोसेर गृहमा तानेको थियो। यसअघि गृहले अध्यागमन कार्यालयबाट 15 जनाको सरुवा गरिसकेको छ। अध्यागमन कार्यालयले बिचौलियाको सेटिङमा रकम असुली गरी भिजिट भिसामा पठाउन सहजीकरण गरिदिएको घटनामा अख्तियारले अनुसन्धान थालेपछि गृहले ठूलो संख्यामा कर्मचारीहरू सरुवा गरेपछि शङ्काको विषय बनेको हो। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले हिजो शुक्रबार बुटुलको सुप्रिम सहकारी ठगी मुद्दामा मुछिएका रवि लामिछानेलाई कारागार नै राख्न आदेश दिएपछि यतिखेर राजसभामा खैराबैला मचिएको छ। जिल्ला अदालतको आदेश उच्च अदालतले बदर गरी रविलाई थुनामा पठाएकोमा सर्वोच्च अदालतले सदर गरेको हो। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि थुनामै बस्नुपर्ने भएको छ। जिल्ला अदालत रूपन्देहीले उनलाई दोषी ठहर गरेमा तोकिए बमोजिमको कैद सजाय भोग्नुपर्ने हुन्छ, तर सफाई दिएमा उनी थुनामुक्त हुनेछन्। जिल्ला अदालतमा विचाराधीन मुद्दा टुङ्गिन छिटोमा पनि केही महिना लाग्नेछ। रवि लामिछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मात्रै सहकारी ठगीको मुद्दा छैन। कास्की, चितवन र काठमाडौँ जिल्ला अदालतमा पनि उनी विरुद्ध सहकारी ठगी मुद्दा विचाराधीन छ। ती सबै जिल्ला अदालतबाट धरोटीमा छुटेका उनी र विरुद्ध सरकारी वकिलहरू उच्च अदालतमा गएका छन्। यदि अरू उच्च अदालतहरूले धरोटीमा छाडे पनि सर्वोच्चको आदेशका कारण उनी थुनामा बस्नुपर्नेछ। थुनामा राख्ने आदेश गरे र सर्वोच्चले तिनलाई सदर गर्यो भने अरू मुद्दा नटुङ्गिँदासम्म रवि अब थुनामै बस्नुपर्ने भएको छ। रवि लामिछानेले अब अरू 3वटा मुद्दामा यसैगरी सर्वोच्च अदालतको आदेशको सामना गर्नुपर्नेछ। ती मुद्दामा उनकै पक्षमा आदेश आएमा पनि बुटोलको मुद्दा फैसला नहुन्जेल उनी थुनामै बस्नुपर्ने विवरणमाथि नै उल्लेख भइसकेको छ। अरू मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश भए उनको थुना अवधि झनै लम्बिने देखिन्छ।